आजको हामी यो कार्यक्रममा हामी सुरु गर्नुपर्ने त खास 4 बजे थियो है, तर 4:20 भइसकेको छ र ढिलो भएकोमा चाहिँ हामी तपाईँहरूसँग क्षमा माग्दछौँ। आज चाहिँ हामी यस कार्यक्रमलाई अब यो समयमा चाहिँ हामी विधिवत रूपमा चाहिँ हामी सुरुवात चाहिँ हामी गर्न गइरहेका छौँ। अनि यो कार्यक्रममा सहभागी हुन पाउँदा मलाई एकदमै धेरै खुसी लागेको छ र आशा गर्छु तपाईँहरू पनि खुसी हुनुहुन्छ। र यो समय चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ र हामी यो समयको लागि चाहिँ परमेश्वरलाई हामी ताली बजाएर चाहिँ हामी उहाँलाई धन्यवाद दिनेछौँ। आज चाहिँ हामी क्रिस्चियन रक्षाशास्त्री, लेखक साथै अनुवादक कमल अधिकारी सरको सातौँ पुस्तकको हामी आज विमोचनमा चाहिँ हामी यहाँ सबैजना सहभागी भएका छौँ। र उहाँको यो सातौँ पुस्तकको नाम चाहिँ बाइबलका कठिनाइहरूको जवाफ, बाइबलका 155वटा कठिनाइ तथा विरोधाभासको व्याख्या भाग 2 रहेको छ। अनि यो समयमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू सबैजना यहाँ आइदिनु भएको छ र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण हाम्रो गुरुबाहरूलाई, माफ गर्नुहोला, हाम्रो गुरुबाहरूलाई, हाम्रो अगुवाहरूलाई, हाम्रो लेखक साथीहरू साथै हाम्रो मिडियाका साथीहरू, हामी सबैजनालाई चाहिँ म सञ्चालिका सारा कार्कीको तर्फबाट म स्वागत गर्न चाहन्छु र तपाईँहरू यहाँ आइदिनु भयो यसको लागि हामी धेरै नै खुसी छौँ र म खुसी पनि व्यक्त गर्न चाहन्छु। हुन्छ, हामी सुरुमा एउटा भजन गाएर चाहिँ हामी सुरु गर्नेछौँ र यसको लागि हामी भजन नम्बर 97 हामी गाउनेछौँ। हुन्छ, जय होस् येशू राजाको छ है। येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको, उनले हामीलाई प्रेम गरे।
सुरुमा चाहिँ म कमल सरलाई धन्यवाद दिन चाहन्छु, उहाँले आफ्नो यो पुस्तक विमोचनमा मलाई केही शब्द राख्नलाई मौका दिनुभएको छ। सुरुमा कुरा गर्दा चाहिँ कमल सर र मेरो एकचोटि भेटघाटको अलिअलि कुरा गरौँ भन्ने मैले सोचिरहेको थिएँ होइन। म आफू पनि एउटा एपोलोजेटिक्समा अलिकति इन्ट्रेस्ट राख्ने भएकोले पहिला म जब म वृद्धि हुँदै थिएँ त्यतिखेर मैले चाहिँ सोध्थेँ कि दाइहरूलाई, दाइ कोही हुनुहुन्छ कि, कोही सिकाउने हुनुहुन्छ कि, कोही हाम्रो नेपालमा कोही हुनुहुन्छ कि, कोही चिनेको हुनुहुन्छ भन्दाखेरि चाहिँ खासै नाम सुनिएको थिएन। तर पछि एकजना जगदीश पोखरेल भन्ने दाइले चाहिँ मलाई तिमीले कमल अधिकारी सर चिन्छौ भन्नुभयो। मैले चिन्दिनँ त, मैले नाम भर्खर सुनेँ भने क्या। अनि म उहाँसँग त्यसपछि फेसबुकमा कन्ट्याक्टमा आएँ। अनि उहाँको मैले फेसबुक प्रोफाइल हेर्दै थिएँ कि उहाँले गर्नुभएको त्यो पोस्टहरू, अनि यसो हेर्दाखेरि त ओहो मैले त कति ठुलो मान्छे भेटेछु, अब कसरी भेट्ने होला, कसरी कुराकानी गर्ने होला, त्यो अलिकति आफूलाई पनि डर लागिरहेको थियो। अनि तर अनि अचम्म कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ उल्टो उहाँले मलाई नम्बर मागेर फोन गर्नुभयो क्या, भाइ तिमी कहाँ छौ, के छ, कस्तो छ भन्ने कुरामा गर्नुभयो। अनि सर र म त्यसरी सँगै बसेर भेट्यौँ, सरको अफिसमा गएँ भेट्नलाई। त्यसपछि अनि उहाँसँग बसेर फर्स्ट टाइम कुरा गर्दा चाहिँ लाइक हुन्छ नि होइन, एपोलोजिस्ट पनि एउटा हुनुहुन्छ, अनि पास्टर पनि रे, पास्टर हृदय पनि छ, एपोलोजिस्ट जस्तो त्यो लजिक तार्किक गर्ने एउटा त्यो शैली पनि छ उहाँको, अनि लिडर पनि उहाँ बाइबल कलेजको प्रिन्सिपल पनि हुँदाखेरि त अनि म त सबै गुण एउटै मान्छेमा हुँदाखेरि त हुन्छ नि ढुङ्गा खोज्दा देउता मिले जस्तो लाग्ने कि आफूलाई पनि कति कुराहरूमा होइन। अनि उहाँसँग बसेर उहाँको क्लास पनि लिएँ। अनि उहाँको लाइफको मैले उहाँको एउटा प्रिचिङ स्टाइललाई हेर्दाखेरि चाहिँ हुन्छ नि एउटा नेपालमा सायद मैले देखेको छैन कि कोही एउटा मान्छे, कोही एउटा विश्वासले आएर चाहिँ क्रिस्चियन विश्वासलाई तार्किक रूपले हामीले हेर्नुपर्छ भन्ने कुरा चाहिँ मैले कसैको मुखबाट सुनेको थिइनँ कि उहाँको बाहेक होइन। अनि उहाँको क्लासमा उहाँले हामीलाई भन्नुहुन्थ्यो क्या, सपोज अब हामी कोहीसँग गफ गरिरहेको छौँ भने एउटा मान्छेले आएर मलाई आएर चाहिँ म चाहिँ यो ठाउँको प्रधानमन्त्री हुँ भनेर होइन, ए म पत्याउनु लागि उसले भनेको कुरा पत्याउनु, हामीले तर्क खोज्नु पर्दैन, तर्कहरू के होला अरे, उसले बोले स्पिचहरू के होला अरे, उसले भने उसको शपथ खाएको उसको एभिडेन्सहरू होला भन्ने उहाँले हामीलाई सुरुमा सिकाउनु भएको कुरा यो थियो क्या। अनि उहाँसँग भेट भएपछि उहाँले हामीलाई, हामी यस्तो अब भर्खर जवानहरूलाई उहाँले सँगै लिएर सँगै ओगटेर धेरै ठाउँमा उहाँले हामीलाई साथ दिनुभएको छ, उहाँले हामीलाई सहयोग गर्नुभएको छ, उहाँले हामीलाई अपर्च्युनिटी दिनुभएको छ क्या। यसको निम्ति उहाँलाई म अझै पनि धन्यवाद दिन चाहन्छु कि यो कुरामा। अनि अब उहाँ एक एपोलोजिस्ट हुनुहुन्छ भनेको रक्षाशास्त्री भनेको अर्थ चाहिँ क्रिस्चियनिटी अथवा क्रिस्चियन विश्वासलाई चाहिँ एउटा तार्किक रूपले कसरी अविश्वासीको सामुन्ने प्रस्तुत गर्ने भन्ने कुराको एउटा बोझ लिएर हिँड्ने मान्छेमा चाहिँ एपोलोजिस्टलाई गनिन्छ। भन्नुको अर्थ चाहिँ अब अहिले आएर हाम्रो जगतमा, अहिले आएर हाम्रो क्रिस्चियनमा के भएको छ भन्दाखेरि चाहिँ जुन बेला पहिला अब आजभन्दा हामी त तेस्रो जेनेरेसन विश्वासी भयौँ, तर फर्स्ट र सेकेन्ड जेनेरेसनले चाहिँ विश्वासको मात्रै कुरा गर्नु, तर अहिले आएर चाहिँ अब हुन्छ नि, अब जस्तै हामी कलेजमा गयो भने क्वेसन सोधिदिने, यो भने के हो, तेरो बाइबल यस्तो के हो भनेर ईश्वर निन्दा गरिदिने कुराहरू, त्यस्तो कल्चर अहिले वृद्धि हुँदै आएपछि चाहिँ अहिले चाहिँ हामीले चाहिँ सायद यो फिल्ड पनि चाहिने फिल्ड हो, यो पनि यस्तो बोल्ने मान्छेहरू पनि चाहिने भन्ने कुरामा चाहिँ कमल सर एउटा हाम्रो निम्ति एउटा उदाहरण बन्नुभएको छ, प्रेरणा बन्नुभएको छ। अनि यो काम सजिलो काम होइन क्या, यो काम जुन चाहिँ उहाँले गर्दै हुन्छ त्यो काम सजिलो काम होइन क्या। यो काम गर्न चाहिँ कहिलेकाहीँ न घरको न घाटको भन्छ, किनकि कहिलेकाहीँ मण्डलीले पनि के गरे होला जस्तो भन्छन् होला, कहिलेकाहीँ अविश्वासले पनि यो के भने होला जस्तो हुन्छ। त्यो एपोलोजिस्ट पढ्ने मान्छेले चाहिँ विज्ञान कुरा पढ्नुपर्ने हुन्छ, फिलोसफी कुरा पढ्नुपर्ने हुन्छ होइन, के अरे तार्किक कुरा पढ्नुपर्ने हुन्छ, क्रिटिक्सको कुरा गरेर पढ्नुपर्ने हुन्छ, अरू धर्मको कुरा पढ्नुपर्ने हुन्छ। त्यो आफूले आफूलाई त्यो अध्ययनमा समय दिएर, प्रार्थनामा समय दिएर, हृदयलाई बचाएर सबै कुरा त्यो एकदम गाह्रो काम हो कि। म त अझै पनि अचम्म पर्छु क्या उहाँलाई देखेर क्या होइन। अब उहाँको यो नयाँ किताबमै जाउँ न होइन, उहाँको नयाँ किताब उहाँले मलाई अस्ति पढ्न दिनुभएको थियो। अनि सुरुमा चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ यसो प्राइस हेरेको 150 मात्रै छ कि, अनि म त कस्तो सस्तो किताब, तर त्यो किताबमा यति धेरै कुरा छ, त्यो किताबमा 155वटा प्रश्न छ र प्रश्नको हरेक प्रश्नको उत्तरहरू पनि छ क्या त्यहाँ। त्यो अब गर्ने हो भने एउटा क्वेसनको 1 रुपियाँ पनि परेन क्या यदि गर्ने हो भने चाहिँ होइन, त्यतिसम्मको चिप क्या। अनि म भन्छु कि यो किताब लेख्न कति मिहिनेत लाग्यो होला, कति सङ्घर्ष गर्नुपर्ने होला, कति बसेर प्रार्थना गर्नुपर्ने, राइटिङ गर्नुपर्ने होइन, पाण्डुलिपिहरूलाई मिलाउनु पर्ने, थिङ्क गर्नुपर्ने, पढ्नुपर्ने, यो कुराहरू गर्नुहुन्थ्यो। अनि मैले कमल सरलाई अस्ति सोधेको थिएँ कि अस्ति हाम्रो भिडियो च्याट हुँदाखेरि सर लकडाउन कसरी बिताउनु भन्दाखेरि चाहिँ मैले पढेर भन्नुभयो कि अब त्यो इन्टायर लकडाउनको 6 महिनाको मिहिनेतलाई उहाँले यति सानो किताबमा यस्तो मजाले लेख्नु भएको छ, यति मजाले लेख्नु भएको छ, त्यसको निम्ति फेरि पनि धन्यवाद दिन चाहन्छु म यो कुरामा। अनि यो किताबलाई सरर हेर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ मैले के थाहा पाइरहेको छु भन्दाखेरि चाहिँ मलाई पनि थाहा थिएन कि यो कुरा बाइबलमा यसको चाहिँ ए अलिक नमिले जस्तो लाग्ने रहेछ भन्ने कुरा मलाई पनि थाहा थिएन कि यो किताब पढ्दा कति कुरा ए यस्तो रहेछ तर यो भने यस्तो रहेछ भन्ने कुरा धेरै कुरा बुझियो, धेरै कुरा बुझियो क्या। यो किताबमा चाहिँ हाम्रो उत्पत्तिको पुस्तकदेखि लिएर प्रकाश होइन हिब्रूको पुस्तकसम्म उहाँले त्यहाँ भएका खण्डहरूलाई बिब्लिकल पदसहित उहाँले त्यसमा व्याख्या गर्नुभएको छ क्या। अनि यो किताबको हामीले एउटा शैली हेर्ने भने चाहिँ यो किताबको एन्सर चाहिँ 3वटा भागमा विभाजन गरेको मैले थाहा पाएको थिएँ। पहिलोमा चाहिँ उहाँले चाहिँ हरेक प्रश्नमा चाहिँ म स्पोइल त गर्दिनँ के के छ भनेर, अनि तपाईँहरू आफै पढ्नु होला यो कुरा चाहिँ। तर उहाँकोमा चाहिँ के छ भन्दा सुरुको प्याराग्राफमा चाहिँ क्वेसनको हुन्छ नि, क्वेसन कसरी यस्तो भयो, किन यो कुरा विरोधाभास भयो, किन यो कुरा यसरी आयो भन्ने एउटा इन्ट्रोडक्सन दिनुभएको छ भने सेकेन्ड प्याराग्राफमा चाहिँ कन्टेक्स्ट छ कि। मलाई सबसे मन परेको पार्ट भनेको त्यो कन्टेक्स्ट पार्ट, किनकि उत्तर त अब जे दिए नि भन्ने अब कसलाई के थाहा छैन, तर त्यो कन्टेक्स्ट पढ्ने बित्तिकै चाहिँ त्यो प्रश्नको उत्तर त्यहीँ आफै आउने रहेछ क्या, पढ्दा पढ्दै पढ्दा पढ्दै होइन। कतिपय कन्टेक्स्टहरू तार्किक कन्टेक्स्टहरूलाई, कतिपय कन्टेक्स्टहरू चाहिँ हिस्ट्रिकल कन्टेक्स्टहरूलाई, कतिपय कन्टेक्स्ट चाहिँ त्यो हिब्रू कल्चर पढ्नुपर्ने, इजरायल कल्चर पढ्नुपर्ने कन्टेक्स्टहरू हुन्थ्यो। त्यो कति धेरै मिहिनेत देखेँ मैले, त्यो हरेक लाइनमा यति धेरै मिहिनेत देखिरहेको छु होइन। अनि आफूले पढ्दा पनि यो त लास्टै नै हेभी किताब, किनकि मैले आफ्नो कुरा गर्दाखेरि चाहिँ जब म सुरु सुरुमा विश्वासमा आएको थिएँ त्यतिखेर चाहिँ अनि मैले मत्तीको पुस्तक पढ्दाखेरि चाहिँ अनि एकचोटि मैले सोधेको प्रश्न मलाई याद छ कि अझै पनि, त्यतिखेरको पालामा त्यतिखेर चाहिँ मत्ती 27मा चाहिँ येशूले चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ अरू अडियन्सले चाहिँ यसले एलिया बोलाएर छ भन्थ्यो नि, म चाहिँ सुरुमा पढ्दाखेरि भने एलिया भनेको एलिया भनेको भन्दै हिँड्थ्यो कि अरूले सोधेर एलिया भनेको र एलियालाई किन बोला होला, त्यो प्रश्न सोध्ने इन्भाइरोमेन्ट त्यतिखेर नभए तापनि म चाहिँ एउटा अलिकति अब के भन्नु, अब त्यो त्यतिखेर त्यस्तै गर्दै हिँडिन्थ्यो कि अब आफूलाई जान्न मन लाग्ने तर क्वेसन सोध्ने ठाउँ नहुँदाखेरि। अनि यो किताब पढ्दाखेरि चाहिँ त्यो क्वेसन्सहरू चाहिँ उहाँले डिल गर्नुभएको देखेर कि अनि अब सायद मण्डलीमा यो पनि जागरण आएछ कि अब प्रश्नलाई पनि सोधिने ठाउँ पनि पाएर उत्तर दिने मान्छेहरू पनि देखेँ भनेर चाहिँ मलाई अझै पनि यस्तो एउटा हिसाबले घमण्ड पनि लागिरहेको थियो कि अब हामी पनि यो कुरामा अगाडि बढ्यौँ भनेर। अनि अब यो किताब यसो सरसरी हेरेँ हेरेँ, तर अब यो किताब कसले पढ्ने भन्ने कुरामा एकछिन म सोचिरहेको थिएँ, कसले पढ्ने होला किताब भन्दाखेरि एउटा चाहिँ मैले आफूले पर्सनली चाहिँ सबै विश्वासले पढ्नुपर्छ भन्ने कुरा गर्छु, तर ठिक छ अब पढ्न नमन लागे पनि कलेज जाने र स्कुल जाने, कलेज हाई स्कुल र ग्रेजुएट गर्ने हरेकले किताब पढ्नुपर्छ भन्छु म चाहिँ। किनकि जब हामी कलेज गयौँ त्यतिखेर हामी कलेज जाँदाखेरि के हुन्थ्यो भन्दाखेरि चाहिँ हामीले भन्दा बढी बाइबल उसले पढ्यो भने अनि उसले आएर सोधिदिने, अनि हामी एकछिन विश्वास त नहले तापनि एउटा होइन जाने भए चाहिँ के सायद मैले अलिकति बाटो खुलाउँथेँ कि, जाने भए मैले अलिकति केही राम्रो उत्तर दिन्थेँ कि, मैले प्रभुको राम्रोसँग महिमा गर्थेँ कि भन्ने आफूलाई मनमा एउटा त्यो एउटा रिग्रेट चाहिँ त्यतिखेर लागेको थियो। त्यतिखेर यस्तो पुस्तक सायद मेरो हातमा भइदियो भए मैले कति धेरै कुरा गर्थेँ जस्तो लाग्छ अहिले पनि आएर हेर्दाखेरि कि त्यतिखेर। भनेपछि मैले चाहिँ के भन्छु भन्दाखेरि हरेक जवानले किताब पढ्नै पर्छ, तपाईँहरू बसेर पढ्नु, यो एकदम एकदम फलदायक हुन्छ, एकदम चिप पनि छ एउटा कुरो चाहिँ। अनि यो किताबलाई चाहिँ कसरी पढ्ने भन्ने कुरामा मैले एउटा यस्तो राम्रो शैली चाहिँ के भेटाएँ भन्दाखेरि चाहिँ यो किताबमा चाहिँ हाम्रो उत्पत्तिदेखि लिएर सर सबै किताबहरू हुन्छ नि क्रोनोलोजिकल पाराले गइरहेको छ कि यो हुन्छ नि एउटा उत्पत्ति त्यसपछि प्रस्थान क्वेसन आउँछ, अनि लेवी आउँछ, अनि व्यवस्था आउँछ, न्यायकर्ता यस्तै यसरी आउँछ होइन। भनेपछि बाइबललाई अगाडि खोल्दै अनि त्यो किताबलाई पल्टाउँदै त्यहाँको भर्सहरू कमल सरले फेरि यो किताबमा भर्स पनि एकदम धेरै हाल्नु भएको छ कि यो पदमा यस्तो छ, यो पदमा यस्तो भन्नुको अर्थ चाहिँ चेक गर, त्यहाँ गएर चेक गर, यदि उहाँको कुरा पत्ता लाग्दैन भने त्यहाँ गएर चेक गर भन्ने जस्तो एउटा तार्किक उत्तर हो नि त्यो भनेको। त्यो पनि यति धेरै बाइबल भर्स यो किताबमा, यति धेरै बाइबल भर्स, बाइबल सँगसँगै यो किताब राखेर पढ्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनल चाहिँ। अनि अब यो किताबको बारेमा भन्नुपर्दा यति नै हो। अनि अब मैले सोचिरहेको थिएँ कि अब यो काम कति गाह्रो होला, कति समय लाग्यो होला, कति कति मिहिनेत गर्नुभयो होला होइन। अनि मैले पढेँ, जस एकदम खुसी लाग्यो मलाई। अनि मैले कमल सरलाई यसो हेर्दा अब यो किताबको बारेमा त म योभन्दा बढी भन्दिनँ पनि, किनकि तपाईँले आफै पढ्नु होला, किताब धेरै कुरा छ। तर यो किताबमा पाइने क्वेसन्सहरूको एउटा मैले त्यसलाई एउटा डिभाइड गरेँ भने चाहिँ एउटा चाहिँ कतिपय क्वेसन चाहिँ उहाँले त्यो झुटो शिक्षाहरूले सोध्ने क्वेसन जस्तो क्वेसनहरू हाल्नु भएको छ। कति क्वेसनहरू चाहिँ भन्नुको अर्थ जस्तै इक्जाम्पल मलाई याद छ एकचोटि हाम्रोतिर यो माता मान्नेहरू आउँदाखेरि चाहिँ उसले के भन्थ्यो भन्दाखेरि चाहिँ उत्पत्ति 1:28 पल्टाएर चाहिँ के अरे प्रभुले चाहिँ नर नारी बनाउनु भएको, त्यही भएर प्रभु पनि दुईवटा हुनुहुन्छ भन्ने कुरामा चाहिँ उहाँले यस्तो मजाले त्यो व्याख्या गर्नुभएको छ। त्यो पनि म भन्दिनँ, त्यो पनि त्यही गरेर हेर्नु होला, त्यो कसरी गर्नुभएको छ भन्ने कुरा पनि त्यहीँ गरेर हेर्नु होला। अनि यो किताब पढेर चाहिँ मैले एउटा कुरा के पाउँछु भन्दा आफ्नो विश्वासलाई बलियो त म बनाउँछु नै, तर अरूले सोधिने कुराहरू, अरूले जुन चाहिँ झुटो शिक्षा होस् कि अथवा नास्तिकहरूले आएर तेरो बाइबलमा कन्ट्राडिक्सन छ, यो छ, यो छैन, यो छ भन्नेमा पनि यो किताब पढ्यो भने चाहिँ एकदम धेरै, एकदम धेरै फाइदा भएको छ मलाई लाग्छ। अनि सबै कुरा गर्दाखेरि चाहिँ कमल सरले मात्रै होला सायद नेपालमा एपोलोजेटिक्सकोमा कलम चलाउनु भएको। अनि म चाहिँ जहिले नि उहाँलाई देखेर एउटा भर्स चाहिँ मलाई कस्तो याद आउँछ होइन, अब के अरे हाम्रो बाइबलमा छ नि एउटा उजाड स्थानमा एउटा कराइरहनेको आवाज, प्रभुको राज्य तयार गर, प्रभुको मार्ग तयार गर भन्नेमा त्यो एउटा खण्ड छ नि, त्यो चाहिँ कमल सरले चाहिँ एउटा मात्रै व्यक्ति जो हुन्छ उहाँले चाहिँ क्रिस्चियन विश्वासलाई चाहिँ एउटा अलिकति तार्किक रूपले चाहिँ हामी पढौँ, हामी बुझौँ, हामी सिकौँ भन्ने कुरा चाहिँ उहाँले मात्रै प्रिच गर्नुभएको छ। र कमल सर यो काम एकदम गाह्रो छ, तर हजुरले अठोट लिनुभएको छ, यसमा चाहिँ हजुरलाई एकदम धन्यवाद, एकदमै हुन्छ नि हाम्रो एकदम आभारी व्यक्त गर्दछु। हुन्छ, धन्यवाद मेरो।
अनि एउटा राम्रो किताबको विमोचनको कार्यक्रममा छौँ हामी सबैजना, त्यसकारण म धेरै खुसी छु। अनि प्रकाशकको तर्फबाट मैले धेरै कुरा भन्नु पर्दैन, भाइ सबिनले अघि धेरै कुराहरू भनिसक्नुभयो। अनि किताब के हो, किताब कस्तो छ, अनि किताबको विशेषता के हो, यसको प्रभावकारिता के हो, अनि सबै कुरा खुलस्त भन्नुभएको छ। अनि कमल अधिकारीलाई नचिन्ने कोही पनि हुनुहुन्न, अनि मिडियाका साथीहरू सबैजनाले चिन्नुहुन्छ। अनि उहाँको चर्चा परिचर्चा त्यति गरिरहनु पर्दैन। अनि कस्तो लेखक हुनुहुन्छ अनि कुन विधामा उहाँले कलम चलाउनुहुन्छ भन्ने कुराहरू अनि सबैजनालाई अनि थाहा छ, जानकारी छ। त्यसकारण कमल अधिकारीज्यूलाई बधाई दिन चाहन्छु। अनि सातौँ पुस्तक उहाँको आएको छ। अनि सातौँ पुस्तकमध्ये 5वटा पुस्तक चाहिँ सामदान प्रकाशनले प्रकाशन गर्न पाएका छौँ। अनि म एकदमै आभारी छु। अनि एकदमै असल लेखक, ज्ञानी लेखक अनि धेरै अध्ययनशील लेखकले अनि लेखेको पुस्तक अनि नेपाली इसाई मण्डलीहरूको लागि एकदमै प्रभावकारी छ। अनि पुस्तकको बारेमा धेरै चर्चा गरिरहनु पर्दैन। सातौँ पुस्तकमध्ये 5वटा पुस्तक हामीले छाप्न पाएका छौँ। हामी धेरै खुसी छौँ कमल अधिकारी ज्यूप्रति। र हामीले कमल अधिकारी, लेखक कमल अधिकारी एकदमै ज्ञानी अनि हाम्रो लागि प्रकाशनको लागि, हाम्रो संस्थाको लागि सजिलो पनि हुनुहुन्छ। प्राय सबै कुराहरू उहाँले अलरेडी तयार गरेर कम्प्युटरमा टाइप गरेर अनि प्रेसको काम पनि उहाँले आफै गरेर अनि प्रकाशकलाई अन्तिममा अनि पैसा तिर्ने बेलामा मात्रै भन्नुहुन्छ। अनि त्यो चाहिँ उहाँको एकदमै विशेषता हो, हामीलाई केही दुःख दिनुहुन्न। अनि प्रकाशन गर्दाखेरि पनि अनि उहाँले साझेदारीमा छाप्नुहुन्छ। अनि अहिलेको जो प्रोग्रामहरू गर्नुभयो त्यो सबै कुरा अनि उहाँले नै गर्नुभएको छ। त्यसकारण हामी एकदमै आभारी छौँ र आज उहाँलाई हाम्रो प्रकाशकको तर्फबाट अनि सानो सम्मान गर्न जाँदैछौँ। अनि सम्मान पत्र केही पनि छैन। अनि म आज संजोग मिलेको छ, हाम्रो एनसिएफको महासचिव आदरणीय दाई शेर एसी यहाँ हुनुहुन्छ, उहाँ लेखक पनि हुनुहुन्छ अनि साहित्यलाई एकदमै माया गर्नुहुन्छ, साहित्य प्रेमी हुनुहुन्छ। त्यसकारण दाईलाई म अगाडि बोलाउँछु र हाम्रो कमल अधिकारीजीलाई हाम्रो प्रकाशकको तर्फबाट एउटा सानो सम्मान हामी गर्दैछौँ। अनि दाई शेर एसीको बाहुलीबाट अनि उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। र दाई शेर एसी अनि कमल अधिकारी, लेखक कमल अधिकारीज्यू अनि यहाँनिर हुनुहुन्छ।
र हामीले उहाँको हौसलाको लागि अनि उहाँ अझै पढ्दै हुनुहुन्छ अनि अगाडि बढ्दै हुनुहुन्छ अनि प्रकाशकको तर्फबाट अनि लेख्दै गर्दा पढ्दै गर्दा अनि उहाँलाई चिया खानु होस् भनेर अनि सानो एउटा नगद हामीले उहाँलाई सम्मान स्वरूप अनि दिन लागेका छौँ, अनि स्वीकार गरिदिनु होला। म एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कमल अधिकारीजीले जतिवटा पुस्तकहरू लेख्नुहुन्छ अनि हामी एकदमै खुसी साथ प्रकाशन गर्नलाई तयार छौँ र तपाईँले लेख्नु मात्रै पर्यो अनि हामी सामदान प्रकाशन तपाईँले लेख्नुभएको हरेक पुस्तक अनि छपाई गर्नको लागि तयार छौँ। अर्को कुरा, उहाँको पहिलो पुस्तक बाइबल विज्ञान र परमेश्वर जसले उहाँलाई चिनाएको थियो अनि क्रिस्चियन समाजमा नेपाली क्रिस्चियनिटीमा उहाँलाई त्यो पुस्तकले चिनाएको थियो अनि त्यो पुस्तक पनि संशोधित संस्करणमा आउँदैछ अनि त्यो पनि सामदान प्रकाशनले अनि बजारमा ल्याउने सल्लाह उहाँसँग भएको छ अनि तपाईँहरूले प्रार्थना गरिदिनु होला। अलिक संशोधित संस्करणमा अनि त्यो पुस्तक आउँछ। र अर्को एउटा च्यालेन्जको कुरा छ, पुस्तक छापिन्छन् तर पढ्ने मान्छेहरू चाहिँ बत्ती बालेर खोज्नुपर्ने अवस्था आएको छ अनि प्रार्थना गरिदिनु होला। अबको जमाना चाहिँ डिजिटलाइज भएको छ अनि हामी सोच्दैछौँ अब उहाँ लगायत सबै लेखकहरूको अङ्ग्रेजी नेपाली पुस्तकहरू हामीले धेरै पुस्तकहरू छापेका छौँ अनि हाम्रो तारा सरले त्यहाँनिर कतिवटा पुस्तकहरू सो गर्न ल्याउनु भएको पनि छ, त्यो पनि हेर्नुहोला। अनि हामीले छापेको पुस्तकहरू चाहिँ अब डिजिटल प्रविधिमा अनि लाने ल्याउने कामहरू हामी सुरु गर्दैछौँ अनि त्यसको लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनु होला। एउटा असल पुस्तक अनि तयार भएको छ र मिडियाका साथीहरू धेरैजना हुनुहुन्छ अनि उहाँले अलिकति प्रमोसनमा सहायता गरिदिनुहुन्छ हामी आशा गर्छौँ। र फेरि पनि कमल अधिकारीजीको लेखन यात्रा अविरल रूपमा बढ्दै गरोस्, परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र उहाँसँगको सहकार्यलाई हामी निरन्तरता दिँदै म यहाँबाट बिदा हुन्छु। मलाई दिनुभएको समयको लागि, यो मौकाको लागि बहिनीलाई पनि धेरै धन्यवाद।
नायक लेखक कमल अधिकारीज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पास्टर अगुवाज्यूहरू अनि पत्रकार बन्धुहरू र यहाँ सबैलाई, यहाँ उपस्थित सबै पाहुनाज्यूहरूलाई धेरै धेरै स्वागत हाम्रो कमलजीको तर्फबाट। र म विशेष गरिकन परमेश्वरलाई धन्यवाद दिन पनि चाहन्छु। यो एक प्रकारले भन्यो भने महामारीको समय छ, हामी बाहिर जान मिल्दैन, कुरा गर्न मिल्दैन, भेट्न मिल्दैन, कसैसँग पनि नजिक बस्न पनि मिल्दैन। तर पनि यस्तो अवस्थामा आज उहाँले हामी सबैलाई बोलाएर अनि यो दुःखको बेलामा पनि, पीडाको बेलामा पनि केही क्षण भए पनि रमाइलो गरौँ अनि आनन्द मनाउँ, खुसी मनाउँ भनेर उहाँले बोलाउनु भएको छ। अनि विशेष यहाँहरू सबैलाई पनि धन्यवाद आउनुभएको लागि र विशेष हाम्रो कमलजीलाई धेरै धेरै बधाई छ। मलाई यस्तो लाग्छ कुनै कुनै यस्ता व्यक्तिहरू जन्मन्छन् यो धरतीमा, अनि जुन धरतीमा परमेश्वरले यस्ता व्यक्तिहरू ल्याउनुहुन्छ, त्यो एकदमै क्युरियस के त्यो प्रश्न सोधिराख्ने। उहाँले जुन मैले उहाँको जीवनी पढ्दै थिएँ, छोटो छ जीवनी, लामो छैन, अझै लेख्नुपर्ने अझ धेरै कुरा लुकेका रहेछन्, ती कुरा जान्न चाहन्थेँ मैले, तर धेरै कुराहरू उहाँले यस पुस्तकमा लेख्नु भएको छैन आफ्नो जीवनीमा। तर सानैदेखिकै त्यो प्रश्न सोधिरहेको कुरा आमालाई, अरू कतिजना साथीहरूलाई, अब आफन्तहरूलाई उहाँले अलिकति दुःख दिएको। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, त्यहाँ पुस्तकमा भनिरहनु भएको छ, म अलि ढिलो आएको हुँ प्रभुमा, अनि ढिलो आइसके पछाडि अनि 10 पढ्दा पढ्दै विवाह पनि भएछ उहाँको है। त्यस्तो सौभाग्य धेरै थोरै मान्छेले मात्रै प्राप्त गर्छन्। हामी त मास्टर सकेपछि बल्ल कति सकेपछि मात्रै है, ब्याचलर सकेपछि मात्रै विवाह गरेका हौँ। 10 पढ्दा पढ्दै अनि उहाँले विवाह गर्नुभएको रहेछ। अनि मैले त्यो ससुराबा हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, आज भेट्ने इच्छा पनि थियो है। अनि त्यो ससुराबा हजुर गाउँमा हुनुहुन्छ, ससुराबालाई भेट्न मन लागेको थियो कि त्यो ससुराबाले चाहिँ उहाँलाई एक प्रकारले भन्ने उहाँकै भाषामा भन्ने हो भने जबरजस्ती गलताउँदै अनि हाम्रो म मेरो उहाँलाई दाजु भन्छु, मेरो दाजुको साथी भएको कारणले गर्दाखेरि गोपाल रेग्मी दाजुलाई दाजु भन्छु, उहाँको तालिम केन्द्रमा उहाँले ल्याइदिनु भएको छ। जहाँ पढ्नुभयो अनि त्यही कलेजमा अहिले प्रिन्सिपल भएर काम गर्दै हुनुहुन्छ र यस्ता प्रकारका कृतिहरू तयार गर्दै हुनुहुन्छ। आमेन, परमेश्वरलाई धन्यवाद। अनि विशेष गरिकन उहाँ एकदमै केही नगरिकन बस्नै नसक्ने व्यक्ति, केही नगरिकन बस्नै नसक्ने व्यक्ति हुनुहुन्छ। अनि उहाँले थुप्रै कृतिहरू लेखिसक्नु भएको छ। यो सातौँ पुस्तक हो। अनि मैले हेर्दै थिएँ यो पुस्तकमा थुप्रै कुराहरू छन्। अनि उहाँले पहिला यो पनि लेखिसक्नु भएको छ। अनि यसमा 151वटा प्रश्नहरू छन्। अनि एकदमै हामीलाई चाहिने काम लाग्ने कुराहरू बाइबलमा एकदमै अप्ठ्यारा अप्ठ्यारा कतिपटक चाहिँ के होला, यसको जवाफ के होला, धेरै पटक हामी स्किप गर्दै गएका कुराहरू चाहिँ यहाँनिर उहाँले उल्लेख गर्नुभएको छ। एकदमै राम्रो कुराहरू हामीले यसबाट देख्न सक्छौँ। र अर्को दोस्रो पुस्तक ल्याउनु भएको छ, म अहिले देखाउँदिनँ किनभने विमोचन भइसकेको छैन, होइन, विमोचन भएपछि मात्रै म देखाउँला त्यसलाई। अनि अर्को दोस्रो भाग पनि उहाँले ल्याउनु भएको छ, जसमा चाहिँ 155वटा प्रश्नहरू छन्, एकदम जटिल प्रश्नहरू छन्। ती जटिल प्रश्नहरूको चाहिँ उहाँले एकदमै राम्रो राम्रो उत्तरहरू, हामीलाई एकदमै काम लाग्ने कुराहरू पनि उहाँले त्यसमा समावेश गर्नुभएको छ। यहाँ चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ उहाँले के अरे सन् 1999को कुराकानी गर्नुभएको छ। सन् 1999मा अनि उहाँले आफ्नो चाहिँ यो प्रवेशिका परीक्षा पास गरिसके पछाडि अनि उहाँलाई चाहिँ काठमाडौँमा तालिमको लागि ल्याइयो। अनि त्यहाँ तालिममा भाग्न खोजेको कुराहरू थुप्रै कुरा भन्नुभएको छ। भाग्न चाहन्थेँ तर भाग्न सकिनँ। अनि एकजना टिचरको पनि कुरा गर्नुभएको छ, सायद वर्गिसको कुराकानी गर्नुभएको छ। उहाँबाट एकदमै प्रभावित भएर, उत्प्रेरित भएर अनि अझै पढ्ने इच्छा चाहनाहरू गर्दै गर्दै अनि अगाडि बढ्नुभएको कुराहरू यहाँ उहाँले उल्लेख गर्नुभएको छ। अनि उहाँले के भन्नुभएको छ भने 1999मादेखि नै उहाँका थुप्रै त्यस्ता प्रश्नहरू थिए, त्यसलाई टिपेर राखेकै थिएँ भन्नुभएको छ कि। अनि कस्तो जतन गर्ने व्यक्ति जस्तो लाग्यो मलाई। मेरो घरमा यति धेरै कागज छन्, यति धेरै कागज छन्, च्यात्दै फाल्दै च्यात्दै फाल्दै च्यात्दै फाल्दै गर्छौँ हामी धेरै पटक। अनि म चाहिँ कस्तो लाग्छ भने म कुनै कुरामा धनी छु भने कागजमा किताबमा चाहिँ धनी छु जस्तो लाग्छ। यति धेरै किताब र कागज छन् घरमा, अनि धेरै भयो भनेर च्यातेर फाल्छौँ। तर उहाँले त्यहाँदेखिबाट अहिलेसम्म पनि 22 वर्षसम्म पनि त्यो सँगालेर राख्नुभएको, सँगालेर राख्नुभएको, अनि त्यसलाई आज कृतिको रूपमा निकाल्नु भएको छ। अनि पक्कै पनि तपाईँहरू मेरो निम्ति एकदमै खुसीको कुरा हो। अनि उहाँले त्यति बेला चाहिँ टिपेर राख्नुभयो, टिपेर राख्नुभयो, एउटा भयो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा गर्दै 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 गइसके पछाडि अनि महामारीको समयमा पोहोरदेखि अब लगभग हामी 1.5-2 वर्ष घरमा बस्नु पर्यो। अब के गरेर बस्ने, अनि कति फिल्म हेर्ने, कति अरू किताब पढ्ने, कति श्रीमतीसँग गफ गर्ने, कति चाहिँ हामी बच्चाहरूसँग उ गर्ने, खेल्ने, के के गर्ने गर्ने, के गर्ने गर्ने। त्यसपछि उहाँले यी दुईटा बच्चाहरूलाई जन्म दिनुभएछ है। उहाँका 3जना छोरी, अनि फेरि अर्को नयाँ थपिए, 7वटा त छँदैछन्, अरू 5वटा छन्, फेरि दुईवटा थप्नुभयो। अनि यसमा एकदमै राम्रो कुराहरू उल्लेख गर्नुभएको छ। अनि बाइबलमा भएका जटिलतालाई उहाँले उजागर गर्ने काम यस पुस्तकमा गर्नुभएको छ। अनि मलाई त कस्तो लाग्यो भने कतिवटा कुरा यो पनि थियो र म आफै पनि एउटा भनौँ अब बाइबल कलेजतिर के अरे यता तालिम केन्द्रतिर कहिलेकाहीँ यसो सिकाउने कामहरू गर्छु, यो पनि थियो र मैले पढ्दै जाँदाखेरि यो पनि थियो र मैले त यादै गरेको थिइनँ भन्ने कुराहरू पनि मैले कति पाएँ त्यहाँ हेर्दै गर्दाखेरि। अनि उहाँले चाहिँ बाइबलमा भएका जटिलतालाई उजागर गर्ने काम गर्नुभएको छ। अनि उत्तर दिनुभन्दा पनि बाइबलका कुन कुन खण्डमा जटिलता छ भनेर धेरै मेहनत साथ उहाँले यहाँ प्रश्नहरू तयार गर्नुभएको छ क्या। त्यो प्रश्न तयार गर्नु नै त्यो जटिलतालाई समाधानतिर जानु हो भन्ने मैले बुझ्छु। त्यस कारणले गर्दाखेरि एकदमै राम्रो काम लाग्ने कुराहरू यहाँनिर समावेश गरिएको छ। अनि एकदमै म बधाई दिन चाहन्छु। परमेश्वरले उहाँको लेखनमा धेरै धेरै आशिष दिनुभएको होस्। मलाई 10 मिनट दिएकोले म धेरै बोल्न चाहिनँ र एक दुईवटा कुराहरू यस्तो भइदिएको भए हुन्थ्यो कि भन्ने मलाई लागेको कुरा, म आफै पनि एउटा लेखक भएको नाताले अनि कतिवटा कुराहरू चाहिँ हामीले मिलाउँदै जानुपर्ने रहेछ। मैले पहिला धेरै वर्ष अगाडि यो कति 59 साल र 60 सालमा कविता सङ्ग्रह दुईवटा निकालेको थिएँ। अनि ती कृतिहरू चाहिँ हराएर जान लाग्यो, अब के गर्ने? अनि त्यस कारणले गर्दाखेरि तिनलाई पनि बचाउनु पऱ्यो। कम्प्युटरमा थुप्रै कृतिहरू बसिरहेछन्, त्यत्तिकै तिनलाई पनि समावेश गर्नु पऱ्यो भनेर मैले अनि त्यसपछि के गरेँ भन्दाखेरि पहिलाका गीत कविता छुट्टै छुट्टै भागमा अनि अहिले पछाडिका गीत कविता छुट्टै छुट्टै भागमा गरेर अस्ति भर्खरै वैशाख 9 गते मैले पनि के सुसेली र बलिदान दुईवटा कविता सङ्ग्रह चाहिँ फेरि प्रकाशन गर्ने कामहरू गरेको छु। अनि मैले त्यहाँ गरे अनुसार चाहिँ मलाई कस्तो लाग्यो भने धेरै पटक मान्छेहरू झुक्किँदा रहेछन् के। त्यस कारणले झुक्किने भएको कारणले गर्दाखेरि यसलाई पनि, यी दुईवटा पुस्तकलाई पनि अनि उहाँले पुरानो करारका क्वेसनहरू एक ठाउँमा र त्यसको उत्तर एक ठाउँमा अनि नयाँ करार र त्यसका प्रश्न र उत्तरहरू एक ठाउँमा गरिदिएको भए पढाउने टिचरहरूलाई पनि विद्यार्थीहरूलाई पनि सजिलो हुन्थ्यो कि। अनि यसो हेर मिक्स मार्क्स के कहीँ त्यहाँ पुरानो करारको कुरा पनि छ, नयाँ करारको पनि छ, कहिलेकाहीँ आत्तिन्छ नि त, हामी खोज्नुपर्ने हुन्छ, पेपर लेख्नुपर्ने हुन्छ बाइबल कलेजको स्टुडेन्टहरूलाई कुन कहाँ छ भनेर पत्ता लगाउन गाह्रो। त्यस कारणले अघि हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो त्यो मिलेर आएछ सर भन्ने कुराहरू, अनि मिलेको त मिलेको होला, तर अब फेरि उहाँले पुनः प्रकाशन गर्दाखेरि के हो र आफ्नै किताब हो यो, अनि एउटालाई पुरानो करारको जति प्रश्न एउटामा हालिदिने, अर्कोलाई नयाँ करारको जति अर्कोमा हालिदियो भने अझ राम्रो होला कि भन्ने एउटा सानो मेरो सुझाव मात्रै है। अनि अर्को कुरा चाहिँ हिज्जे, यहाँ दुई किसिमको हिज्जे प्रयोग गर्नुभएको छ कि, एउटा बाइबलको हिज्जे, अनि अर्को चाहिँ नेपाली बृहत शब्दकोशको हिज्जे प्रयोग गर्नुभएको छ। त्यस कारणले एउटै हिज्जे प्रयोग गरेको भए मान्छे झुकिने थिएन कि भन्ने मलाई लागेको एउटा कुरा। अनि अर्को कुरा चाहिँ यो एउटा प्रश्नोत्तर जस्तो मात्रै भयो अनि प्रश्न सोधियो, किनभने बाइबलको शिक्षक पनि हो उहाँ, अब रक्षाशास्त्री भनेर हामी भन्छौँ होइन, अपोलोजेटिक्सको उहाँ टिचर पनि हो। प्रश्न सोधियो अनि त्यहाँ जवाफ मात्रै दिने काम गरियो। त्यति मात्रै नगरेर उहाँले यसलाई एउटा टिप्पणी जस्तो पनि बनाउन सक्नुहुन्थ्यो कि कमेन्ट्री जस्तो पनि बनाउन सक्नुहुन्थ्यो। त्यो बनाइदिएको भए अझ बेस्ट हुन्थ्यो कि कहीँ बाइबलका पदहरू अझै थप पदहरू हालेर अनि त्यो पनि अलिकति अलिक थोरै मेहनत गऱ्यो भने अझ हामी पढाउने मान्छेहरूलाई, पढ्ने मान्छेहरूलाई राम्रो हुन्थ्यो कि भन्ने अर्को एउटा सुझाव। अनि कतिवटा जटिलता प्रश्नहरू छुटेछन्। अनि अझ अर्को संस्करणमा चाहिँ उहाँले तिनलाई समेट्नु होला। मैले कतिवटा कुराहरू खोजेको थिएँ अनि यो गालामा चड्काउने कुरा पनि मैले हेरेँ त्यहाँनिर। अनि त्यो मैले बाइबल कलेजमा त्यो बाइबल स्टडी मेथडहरू पढाउँदाखेरि पनि गालामा चड्काउने कुरा के हो भनेर प्रश्न सोध्ने गर्छु प्रायः जसो। मैले उहाँले के भन्नुभएको छ भनेर गरेको, दुष्टको मुकाबला नगर भन्ने कुरा त ठिकै छ उत्तर दिएको कुरा, तर दाहिने गालामा हिर्काउन मिल्दैन भन्ने कुरा चाहिँ यहाँ आएको रहन्छ क्या। दाहिने गालामा चाहिँ सिधै प्रकारले यसरी हान्न मिल्दैन, यसरी हान्न त मिल्दैन, अनि प्रभुले फेरि दाहिने गालामा चड्काउने भन्ने कुरा गर्नुभएको छ, के भनेको रहेछ, त्यसको नि अलिकति उत्तर हाल्न पाएको भए राम्रो हुन्थ्यो कि भन्ने कुराहरू चाहिँ मलाई यसो अलिकति फिल भएको कुराहरू। अनि अर्को कुरा चाहिँ दुवै संस्करणमा यो दुवै भागमा चाहिँ उहाँले विरोधाभास भन्ने शब्द चलाउनु भएको छ, कन्ट्रोभर्सी भन्ने शब्द। अनि हामी बाइबल पढ्ने पढाउने र हामी पास्टर अगुवाहरूले कन्ट्रोभर्सी नभनेको राम्रो होला कि अलिक कठिन जटिल प्रश्नहरू अथवा रहस्यमय कुराहरू भनेको भए राम्रो हुन्थ्यो कि भन्ने मेरो भनाइ हो। तर उहाँले राख्नुभएको छ, ठिकै छ, भन्न त हामी कन्ट्रोभर्सी नै भन्छौँ। अनि अर्को कुरा, अनि अब यहाँ अलिकति चाहिँ मैले चाहिँ यो मत्ती 2 अध्यायको 3 पदको कुरा पनि छ, त्यो पनि मैले खोजेँ, मैले छोडेको हो कि अब नभेटेको हो कि यहाँ छ कि छैन थाहा भएन। अनि मत्ती 2 अध्यायको 3 पदमा जुन कुरा छ, अनि हेरोद राजा त बेचैन भयो भयो, तर सारा यरूशलेम पनि बेचैन भयो भन्ने कुरा छ कि। अनि हेरोद राजा त अर्को राजा आउँदैछ बेचैन भयो, तर सारा यरूशलेम किन बेचैन भयो त भन्ने कुरा पनि त जान्नु पऱ्यो नि हामीले। त्यो कुरा कहीँ छ कि भनेर मैले खोजेँ पाइनँ। अनि त्यो कुरा पनि आउँदा दिनहरूमा अनि समेट्न सके राम्रो होला। अनि अर्को कुरा चाहिँ यो के अरे पवित्र आत्माको विरुद्धमा बोल्ने जुन पाप छ त्यो पाप चाहिँ क्षमा हुन्न भन्ने कुरा यसमा छ कि छैन पनि थाहा भएन, मैले खोजेको भेटिनँ है, त्यो भेटिनँ। अनि त्यो पनि समेटिएको भए हुन्थ्यो। अनि अर्को चाहिँ मर्ने मान्छेहरूको लागि बप्तिस्मा लिने जुन कुरा छ नि त, पहिलो कोरिन्थी अनि 15 अध्यायको 29 पद, त्यस्ता लगायतका थुप्रै कुराहरू पनि छुटेका रहेछन्। आउँदा दिनहरूमा ती कुराहरू पनि समेट्न सके अझ राम्रो होला। अनि एकदम राम्रो काम गर्नुभएको छ, मेहनत गर्नुभएको छ, बधाई छ। अब एक प्रकारले भन्ने हो भने अहिले लेखकहरूको खडेरी पनि छ, लेख्न धेरै धेरै गाह्रो छ के। कहिलेकाहीँ यस्तो मुड चल्छ, कहिलेकाहीँ यस्तो मुड चल्छ। अस्ति बिहान मैले 2-4 दिन अगाडि मात्रै, हप्ता अगाडि मात्रै टोयलेट जाँदाखेरि एउटा गीत फुर्यो, मैले एकछिनमा लेखेँ त्यो गीत होइन। टोयलेट जाँदा जाँदै मैले त्यो के अहिले लकडाउनकै बारेमा गीत फुर्यो, मैले लेखेँ। फेरि अस्ति भर्खरै फेरि मलाई एउटा कृति, एउटा आर्टिकल लेखिदिनुहोस् भनेर एउटा पत्रिकामा भनिरहेको थियो। सोच्यो सोच्यो त्यो मुडै चल्दै चल्दैन कि लेख्ने भन्ने कुरा पनि एकदमै गाह्रो कुरा छ। अर्को कुरा चाहिँ अब त्यो पढ्ने मान्छेहरू चाहिँ रिडरहरू पाउन पनि एकदमै गाह्रो भइरहेको बेलामा उहाँले यति राम्रा हामीलाई काम लाग्ने बाइबल कलेजमा बाइबल अध्ययनको लागि अनि एकदमै अध्येताहरूलाई काम लाग्ने एकदमै राम्रा दुईवटा कृति, उहाँका राम्रा सबै कृतिहरू एकदमै अनुसन्धानात्मक हुन्छन्, एकदमै उहाँले रिसर्च गरेर लेख्नुहुन्छ। तपाईँले हेर्नुहोस् उहाँको आर्टिकल जहिले पनि एकदम रिसर्चबद्ध, एकदम उहाँले शोध गरेर लेख्नुहुन्छ है। कहीँ पनि तपाईँले उहाँले लेखेको कृतिमा त्यहाँ उहाँले त्यो फुटनोटहरू नदिएको कुराहरू अथवा उहाँले चाहिँ खास गरिकन त्यसको स्रोतहरू नखोलाएको हुँदैन। एकदमै उहाँ राम्रो विद्वान लेखक हुनुहुन्छ र उहाँले मेहनत गरेर एकदमै राम्रो प्रकारले कृतिहरू, दुईवटा कृतिहरू ल्याउनु भएको छ। अनि यसको लागि म विशेष गरिकन मेरो आफ्नै तर्फबाट, व्यक्तिगत तर्फबाट, नेपाल राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट र हाम्रो कोइनोनिया एमाडोल मण्डलीको तर्फबाट अनि हाम्रो लेखक कमल अधिकारीज्यूलाई धेरै धेरै म बधाई दिन चाहन्छु। परमेश्वरले उहाँको लेखन कार्यहरूमा अझै धेरै आशिष दिनुभएको होस्, अझ थुप्रै कृतिहरू अझै जन्माउँदै जानुहोस्। हामीलाई तपाईँ जस्तो लेखकहरू चाहिएको छ, अनि त्यस कारणले गर्दाखेरि अझै लेख्दै जानुहोस्। प्रभुले अनि तपाईँको लेखन कार्यमा धेरै आशिष दिनुभएको होस्।
म पाँचवटा कुरा बोल्न चाहन्छु। पहिलो कुरो, यो किताबमा के छ भन्ने विषयमा तपाईँलाई थोरै छोटकरीमा अवगत गराउन चाहेँ। यो चाहिँ मेरो छैटौँ किताबको निरन्तरता हो। छैटौँ किताबमा यस्तै बाइबलका कठिनाइहरूका 100 51वटा प्रश्नको उत्तर दिने कोसिस गरिएको छ र यहाँनिर थप त्यस्ता 155वटा प्रश्नहरूको जवाब दिने कोसिस गरिएको छ। पास्टर तथा साहित्यकार सेरेसीले ज्यूले भन्नुभयो जस्तै गरेर यसमा केही कुरा अझै एड्रेस गरिएको छैन। सायद भविष्यमा तेस्रो भाग आउँछ कि आओस् भनेर तपाईँले प्रार्थना गरिदिन सक्नुहुन्छ। जस्तै यहाँ भएका केही प्रश्नहरू हामी बाइबल पढिरहँदा फेरि तपाईँ उत्पत्ति 3 अध्यायमा जानुभयो भने आदम हव्वाले पाप गरियो, त्यसपछि उनीहरू परमेश्वरको नजरबाट लुके भनेर लेखिएको छ त्यहाँनिर। अर्कोतिर हामी के विश्वास गर्छौँ, हामी के मान्छौँ भने परमेश्वर सर्वव्यापी हुनुहुन्छ। यदि परमेश्वर सर्वव्यापी हुनुहुन्छ भने कसरी मान्छे उहाँको नजरबाट लुक्न सक्छ त? एउटा चेतनशील व्यक्तिले, तर्कसङ्गत व्यक्तिले त्यो पढेर उसको दिमाग त्यो प्रश्न आउनुपर्छ। लुके भन्नुको अर्थ के हो त? त्यसको जवाब दिने कोसिस गरिएको छ। हामी के विश्वास गर्छौँ भने परमेश्वर आत्मा हुनुहुन्छ। आत्माको स्वाभाविक परिभाषा भनेको उहाँको कुनै शरीर छैन, कुनै देह छैन, कुनै भौतिक स्वरूप छैन। अर्कोतिर त्यही बाइबलमा हामी के पढ्छौँ भने उहाँका औँलाहरू भनेर हामी पढ्छौँ, अनि उहाँका पखेटा भनेर हामी पढ्छौँ, उहाँको आवाजको विषयमा हामी पढ्छौँ। त्यस्तो अस्तित्व जसको कुनै शरीर छैन भने उहाँको कसरी औँला हुन सक्छ त? त्यसको अर्थ के हो? यहाँ जवाब दिने कोसिस गरिएको छ। यसुले के भन्नुभयो भने तिमीले मलाई विश्वास गर्यो भने तिमीले कहिल्यै मृत्यु चाख्ने छैनौ। तर हामी सबैलाई थाहा छ कि यसुमा त विश्वास गर्ने पनि दिन प्रतिदिन मरिरहेकै छ। सो यसुले त्यसो भनिरहँदा फेरि त्यसको अर्थ के हुन्छ त? त्यसको एउटा ऐतिहासिक पृष्ठभूमि हुन्छ। कहिलेकाहीँ हामीले मृत्युलाई जुन अर्थमा बुझेका हुन्छौँ त्यही अर्थमा उहाँले प्रयोग नगरिरहनु भएको पनि हुनसक्छ। यी लगायत 155वटा कठिन प्रश्नका जवाफहरू दिने कोसिस गरिएको छ। यसमा के छ? तिनै प्रश्नहरूको उत्तर छ। यो किन आवश्यक छ? तपाईँमध्ये कतिजना परिचित हुनुहुन्छ या हुनुहुन्न, बाइबलको विषयवस्तुलाई लिएर केही मान्छेहरूले बाइबलको विरुद्धमा लेख्ने र बाइबलको विरुद्धमा बोल्ने गरिसकेका छन्। अर्थात् हाम्रो बीचमा बौद्धिक स्तरमा खण्डन गर्ने नेपालीहरू पनि जन्मिसकेका छन्। यस्तो अवस्थामा हामीले उनीहरूले जसरी बुझेका छन्, कसरी उनीहरूले गलत किसिमले बुझेका छन् भनेर बौद्धिक रूपमा त्यसको वकालत गर्नुपर्ने अवस्था पनि आइसकेको छ। त्यसैले यो किताब खास गरेर ती मान्छेहरूको लागि पनि जवाफ हो जसले बाइबलमा त्रुटि खोज्ने कोसिस गर्छन्, जसले बाइबलमा भुल खोज्ने कोसिस गर्छन्, अनि हामी त्यो छैन भनेर तर्कसङ्गत वकालत गर्छौँ। अनि तेस्रो कुरो, यो कसको लागि हो? यो हरेक गम्भीर बाइबल विद्यार्थीको लागि हो। ती विद्यार्थीहरू जसले बाइबललाई गम्भीर रूपमा अध्ययन गर्न चाहन्छन् ती सबैको लागि हो। पास्टरलाई लाभदायक हुन सक्छ, प्रचारकलाई लाभदायक हुन सक्छ, विश्वासीलाई लाभदायक हुन सक्छ, बाइबल स्कुलको शिक्षकलाई लाभदायक हुन सक्छ, अथवा कुनै पनि अगुवा जसले आफूलाई गम्भीर बाइबल विद्यार्थी ठान्छ ती सबैको लागि यो कृति चाहिँ तयार गरियो। हामी सबै नै बाइबल विद्यार्थी नै हौँ र जीवनभरि हामी बाइबल विद्यार्थी नै रहन्छौँ होला भन्ने जस्तो लाग्छ। त्यो मान्छे जसले बाइबललाई गम्भीर रूपमा अध्ययन गर्छ र त्यसलाई खोजनीति गर्छ ऊ बाइबल विद्यार्थी नै हो। चौथो कुरो, यो कसरी तयार पारियो? छैटौँ किताब सकिने बित्तिकै अथवा यसको पहिलो भाग सकिने बित्तिकै अझै पनि हामी लकडाउनमा नै थियौँ। मलाई थाहा थियो यो खालको विधामा कलम चलाउँदा फेरि यी प्रश्नहरू पर्याप्त हुँदैनन् भनेर। अनि मैले एउटै ढिक्कामा निकाल्ने, एउटै भोल्युममा निकाल्ने अथवा दोस्रो तेस्रो निकाल्ने भनेर पनि मनमा सोचेँ। अनि के लाग्यो भने पाँचौँ किताब चाहिँ इतिहासमा आज भन्ने निस्कियो, त्यो लगभग 400 पेजको भयो। अनि प्रकाशकज्यूले पनि यो चाहिँ अलिक ठुलो भयो कि भन्ने जस्तो मलाई पनि त फिल भयो, यो किताब त अलिक ठुलो भयो कि क्या, मूल्य पनि 300 पर्ने भयो, नेपाली पाठकको लागि 300 भनेको धेरै ठुलो एमाउन्ट भए जस्तो पनि भयो। अब फेरि त्यो किताबको नेचरको कारणले गर्दा, त्यसको प्रकृतिको कारणले गर्दा त्यसलाई दुई भाग गर्न पनि नमिल्ने भयो। प्रकृति के भने त्यसमा हरेक मितिमा एउटा घटना चाहिँ लेख्नुपर्ने भयो, त्यो अर्थमा 365वटा घटना त चाहिने नै भयो। अनि एउटा पेजमा एउटा घटना राख्दाखेरि, एउटा प्रसङ्ग राख्दाखेरि पनि 365 66वटा प्लस अरू रेफरेन्सहरू यताउता राख्दाखेरि ठुलो हुनु पुग्यो। अनि त्यसले मलाई के पाठ सिकाइदियो भने 400 पेजको किताब सायद हाम्रो सर्कलमा ठुलै ठानिँदो रहेछ अनि पाठकहरूले किन्न गाह्रो मान्छ क्या भन्ने त्यो अनुभव कारणले गर्दा अनि यतातिर सायद 1 2 3 4 गर्दै जानुपर्छ क्या भन्ने हिसाबले पनि छोटो छोटो बनाइएको हो। अनि यो कृति लेख्नको लागि लगभग एक वर्षको समय लाग्यो। पोहोर लकडाउनदेखि यसपालि चाहिँ यसले पूर्णता पाएको। अनि यसको लागि मैले सबै सन्दर्भहरू त्यहाँ पछाडि उल्लेख गरेको छैन, केही महत्त्वपूर्ण सन्दर्भहरू, वेबसाइटहरू, किताबहरू चाहिँ त्यहाँ उल्लेख गरिदिएको छु। थप अध्ययन गर्नेहरूको लागि ती स्रोतहरू लाभदायक हुन्छन् भन्ने मैले आशा गरेको छु। र पाँचौँ कुरो, यो कहाँ पाइन्छ? तपाईँले वरदान प्रकाशनलाई सम्पर्क गर्न सक्नुहुन्छ, केशव मैनालीज्यूलाई। म एकचोटि उहाँलाई यहाँ आउनको लागि अनुरोध गर्दछु। र तारा तामाङज्यूलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। म तारा तामाङज्यूलाई पनि यहाँ आउनको लागि अनुरोध गर्दछु, तपाईँ पनि आइदिनु होला। र कसैले मलाई फेसबुकबाट साथीहरूले सर तपाईँ किताब कसरी किन्ने कसरी किन्ने भनेर मेसेज आउँछ, अनि मैले भन्छु उहाँहरूलाई म आफै अब तपाईँको लागि किताब पुर्याउन त सक्दिनँ। सो ती मान्छेहरू जसले त्यो किताब किन्न चाहे भने उनीहरूले कसरी पाउँछन्? उनीहरूले कुरियर गरेर पाउँछन् अथवा उनीहरू तपाईँको आएर किन्नुपर्ने हुन्छ? कुनै तरिका छ गाउँमा बसेकाले पाउने?
अहिले नेपालमा धेरै ठाउँमा पूर्व, पश्चिम अनि उत्तर, दक्षिण धेरै ठाउँमा बुकसपहरू पनि खोलिएका छन्।
त्यहाँ पुग्छ।
अनि हाम्रो सामदान वरदानको किताबहरू हामीले त्यहाँ सप्लाई गर्छौँ। जस्तै पूर्वमा इटहरी छ, दमक छ, अनि पश्चिममा नेपालगञ्ज छ, अनि मध्य पश्चिममा बुटवलमा छ, त्यसपछि चितवनमा छ, पोखरामा छ। अनि त्यहाँनिर बुकसपहरू सुरु भएको छन्। अनि त्यो बुकसपहरूलाई चाहिँ हामीले यहाँबाट पठाउँछौँ। र त्यसको अलावा कतिवटा ठाउँमा चर्चहरूले पनि हाम्रो किताबहरू बेचिराख्नु भएको छ। अनि स्थानीय मण्डलीहरूलाई पनि तपाईँहरूले सम्पर्क गर्नुभयो भने मेरो विचारमा पुस्तक पाउन सजिलो छ। यद्यपि तपाईँहरूले त्यहाँ पनि पाउन गाह्रो भयो, कठिन भयो भनेदेखि तपाईँले डाइरेक्ट मलाई फोन गर्नुहोस् अथवा हाम्रो फोन नम्बर, मोबाइल नम्बर 9841395980, सामदान प्रकाशन।
तपाईँ फोन नम्बर भनिदिनुहोस् त।
अनि सम्पर्क व्यक्ति म आफै केशव मैनाली। अनि हाम्रो फेसबुकमा पनि तपाईँहरूले अब हामीले फेसबुकलाई पनि एक्टिभ गरेका छौँ। अनि सामदान प्रकाशन, SAMDAN PUBLISHERS, Samdan पब्लिसर्समा फेसबुकमा पनि तपाईँहरूले हामीलाई कतिवटा किताबहरूको हामीले विज्ञापन हालेका छौँ, त्यहाँ पनि सम्पर्क गर्नु सक्नुहुन्छ। अनि अर्को कुरा, हामीहरूको किताब धेरै हाम्रो तारा तामाङ हुनुहुन्छ, उहाँले धेरै दुःख गरेर पूर्व, पश्चिम, उत्तर, दक्षिण मोटरसाइकलमा हुन्छ, बसमा बोकेर हुन्छ, उहाँले पुर्याउने काम गर्नुहुन्छ, धेरै किताबहरू बेच्नुहुन्छ। अनि तारा तामाङजीलाई पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अनि डाइरेक्ट रूपमा उहाँलाई सम्पर्क गर्नुभयो भने हामीभन्दा छिटो चाहिँ माध्यम चाहिँ उहाँ हुन सक्नुहुन्छ।
उहाँले उहाँको नम्बर भन्न सक्नुहुन्छ। तपाईँले नम्बर भनिदिनु भने कुनै मान्छेले कन्ट्याक्ट गर्यो भने केही किताबहरू तपाईँले पुर्याउन सक्नुहुन्छ होला है।
हजुर हजुर।
तपाईँले नम्बर भनिदिनुहोस् त, कहिलेकाहीँ उनीहरूले सम्पर्क गर्न सक्छन्।
हुन्छ, मेरो नम्बर चाहिँ 8941576587 रहेको छ। अनि होम डेलिभरीको सुविधा छ भने हजुर,
सो कहीँको मान्छेले किताब किन्न चाह्यो भने तपाईँलाई कन्ट्याक्ट गर्यो भने तपाईँले पुर्याउन सक्नुहुन्छ,
होम डेलिभरी प्लस गाडीमा हालेर दिने हुन्छ।
गाडीमा हालिदिनुहुन्छ, तपाईँले त्यो व्यवस्था मिलाउन सक्नुहुन्छ।
हजुर, सकिन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद। अन्त्यमा आफ्नो अमूल्य समय दिई कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु र तपाईँलाई अवगत गराउन चाहन्छु कि तपाईँहरू सबैको लागि डिनरको व्यवस्था छ, कृपया डिनर लिएर मात्र गइदिनु होला। बाँकी समय सञ्चालिका बहिनीलाई।
र धेरै लामो समयदेखि हामी सँगै छौँ र मैले सँगसँगै बसेर उहाँको जीवनलाई हेरिराखेको छु र इमानुअल बाइबल मिसनरी चर्चमा उहाँले दिनुभएको योगदानहरू र साथसाथै विशेष गरी यो लेखन कार्यमा उहाँले दिनुभएको समय, उहाँले गर्नुभएको परिश्रम, यी सबै कुराहरूको लागि म चाहिँ धन्यवाद दिन चाहन्छु। र त्यहाँ केही सिक्ने कुराहरू उहाँसँग छ, समयको विषयमा, परिश्रमको विषयमा र आफूले विश्वास गरेको विषयमा, जसरी हामीले ख्रिस्ट येशूलाई विश्वास गरेका छौँ त्यो विश्वासलाई दह्रो बनाउँदै लैजानमा, तिखार्दै लैजानमा उहाँले जुन लगानी गर्नुभएको छ त्यो असाध्यै उदाहरणीय छ, अनुकरणीय छ। यसका लागि म धेरै धन्यवाद भन्न चाहन्छु। जुन पुस्तकहरू उहाँले अहिलेसम्म यो सातौँ पुस्तक आइसकेको छ र यसले चाहिँ नेपालका चर्चहरूलाई मलाई लाग्छ तिनीहरूको आँखा खोलिदिनेछ, धेरै धनी बनाइदिनेछ
भनेर म चाहिँ विश्वास गर्छु। र हाम्रो देशमा तपाईँहरूलाई अब कतिको थाहा छ, म 87 देखि 94 सम्म म एनसिएफमै थिएँ र त्यति बेला एकजना पास्टर हुनुहुन्थ्यो चितवनमा। उहाँको पहिलो श्रीमती बितेपछि दोस्रो विवाह उहाँले गर्नुभयो। त्यसपछि हामीले सोध्यौँ, तपाईँले कसरी गर्नुभयो विवाह भन्दा चार आत्मिक नियम पढेर मेरो विवाह भयो भन्नुहुन्थ्यो। त्यति बेलासम्म केही पनि थाहा थिएन, विश्वासमा मान्छेहरू आएका थिए, शिक्षा थिएन, प्रशस्त किताबहरू थिएन, सिकाउने मान्छेहरू थिएनन्, धेरै हाम्रो अवस्था चाहिँ धेरै नै गाह्रो थियो त्यति बेला। तर अहिले आएर त्यहाँदेखि यहाँसम्म आउँदाखेरि अहिले थुप्रै हाम्रा नयाँ पिँढीका दाजुभाइ अनि दिदीबहिनीहरू यस पुस्तकहरू निकाल्ने काममा पनि उहाँहरू चाहिँ लाग्नु भएको छ। र म मेरो तर्फबाट हरेक लेखकहरूलाई, यो वरदान पाएका दाजुभाइ दिदीबहिनीहरूलाई उत्साह दिन चाहन्छु, किनभने यो चाहिँ हाम्रो लागि असाध्यै आवश्यक छ। यदि हाम्रा मानिसहरूलाई हामीले बलियो बनाउने हो भने उनीहरूलाई सरल तरिकाले बाइबलको व्याख्या र उनीहरूका लागि जटिल भएका, कठिन भएका प्रश्नहरूको जवाफ उनीहरूका लागि लेखन क्रियाद्वारा त्यहाँ पुर्याउनु धेरै नै आवश्यक छ अनि खाँचो छ। अहिले पनि हाम्रा पास्टरहरू अब कोही एक दुईजना होला, तर धेरैजसो पास्टरहरू चाहिँ अझै पनि बाइबल नबुझ्ने र उहाँहरूले सिकाइरहँदा, बुझाइरहँदा उनीहरूको अगाडि बसेर हामीले सुन्दाखेरि चाहिँ धेरै एरर्सहरू, धेरै गल्ती ढङ्गबाट व्याख्या गरिएको हामी सुन्छौँ। यसकारण उहाँलाई कसरी सिकाउने त? त्यसो भए हाम्रो बिचमा कमल भाइ जस्तै अरू धेरै रक्षाशास्त्रीहरू, लेखकहरू निस्किनुपर्छ र त्यसबाट मात्रै हामीले हाम्रो देशका दाजुभाइ दिदीबहिनीहरू जो इसाई छन् उनीहरूलाई आत्मिक रूपमा धनी बनाउन सक्छौँ। त्यसै कारणले हामी सबैले प्रार्थना गरौँ र लेखकहरूलाई उत्साह दिउँ, हौसला दिउँ, मद्दत गरौँ विभिन्न तरहले र देशका इसाईहरूलाई पनि हामी धनाढ्य बनाऊँ आत्मिक रूपमा। मेरो छोटो मन्तव्य यो हो। आउनुहोस् हामी प्रार्थना गरौँ, है त। परमेश्वर पिता, तपाईँको पुत्र ख्रिस्ट यीशुको अति उच्च नाउँमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन उद्देश्यले तपाईँ परमेश्वरले हामीलाई आज यहाँ जम्मा गर्नुभएको थियो, लगभग ती उद्देश्यहरू हाम्रो बिचमा आइसकेका छन् र हामीले धेरै अगुवाहरूबाट, अग्रजहरूबाट धेरै कुरा हामीले सुनिसकेका छौँ। हामी यसका लागि तपाईँलाई धन्यवाद भन्छौँ। र नेपालमा जति पनि इसाई दाजुभाइ दिदीबहिनीहरू छन्, प्रभु आत्मिक रूपले उनीहरू धनी हुन उनीहरूका लागि बाइबललाई सहयोग गर्ने पुस्तक पुस्तिकाहरूबाट ती पुस्तक पुस्तिकाहरूबाट सिकाउन, सिक्न धेरै जरुरी छ। किनकि बाइबल पढेर मात्र धेरै कुराहरू बुझ्न गाह्रो छ। बाइबलभित्र भएका भूगोलका कुराहरू छन्, इतिहासका कुराहरू छन्, राजनैतिक कुराहरू छन्, धेरै कुराहरू छन् त्यहाँभित्र, विज्ञानका कुराहरू छन्। त्यसलाई छुट्याउन नसक्ने धेरै दाजुभाइ दिदीबहिनीहरूले पनि आज अगुवा भएर नेपाल देशमा काम गरिराखेका छन् र तिनीहरूका लागि, हामीहरूका लागि यस्ता खालका पुस्तक पुस्तिकाहरू जसले बाइबल बुझ्नलाई मद्दत गर्छ, यी निस्किनु, छापिनु कति महत्त्वपूर्ण छ। र नेपालका चर्चहरूले हाम्रा लेखकहरूलाई, लेख्न वरदान पाएका दाजुभाइ दिदीबहिनीहरूलाई उत्साहित गर्नका लागि चर्चले सहयोग गर्न सकोस् भनेर हामी प्रार्थना गर्छौँ। उत्साह र हौसला उहाँहरूलाई मिल्न सकोस् भनेर पनि हामी प्रार्थना गर्छौँ। हामी धन्यवाद दिन्छौँ। हाम्रो कार्यक्रममा तपाईँले आफ्नो उपस्थिति राखेर हामी सबैलाई यो खुसी र यो रमाइलो तपाईँले दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। सबै कुरा तपाईँ प्रभु आफैले यहाँ सिद्ध गर्नुभएको छ। चढाउँछु बिन्ती मुक्तिदाता ख्रिस्ट यीशुको जीवित अनि मिठो नाउँमा, आमेन।
तपाईँको आइडियालाई त मैले मान्दिनँ, तपाईँको आइडिया।